नेपालमा रहेको रैथाने ज्ञान भन्नाले यहाँका आदिवासी, जनजाति तथा परम्परागत समुदायहरूले पुस्तौं पुस्ताबाट सञ्चालित गर्दै आएका आफ्नै सांस्कृतिक, सामाजिक र भौगोलिक परिवेशमा विकास भएको ज्ञान, सीप र अभ्यासहरूलाई जनाइन्छ। यी ज्ञान र सीपहरू प्रकृति, समाज र जीवनशैलीसँग गहिरो रूपमा जोडिएका हुन्छन्।
रैथानिक स्थानीय ज्ञान आजको समयमा झन आवश्यक बन्दै गएको छ, किनभने यसले समुदायको दीर्घकालीन विकास, वातावरणीय सन्तुलन र सांस्कृतिक पहिचानलाई जोगाउन महत्वपूर्ण भूमिका खेल्छ। यहाँ केही कारण छन् जसले रैथानिक ज्ञानलाई आजको आवश्यकतामा प्रमाणित गर्दछन्।
रैथाने ज्ञानका मुख्य विशेषता जस्तै कम्ती खेती, थुप्रै जातका धान, मकै, गहुँ, तरकारीका बिउ संरक्षण, जैविक मल प्रयोग, मलजलको परम्परागत विधि, वर्षाको पानी संकलन र सिंचाई प्रणाली, विभिन्न वनस्पतिहरूको प्रयोगबाट गरिने आयुर्वेदिक वा प्राकृतिक उपचार, हजुरबा आमा बाजेहरूले गर्ने घरेलु उपचार, धामी झाँक्री परम्परा।
रैथानिक ज्ञानले स्थानीय कला, भाषा, परम्परा र संस्कृतिलाई बचाइराख्न मद्दत गर्छ, जसले एक समुदायको मौलिकता जोगाउँछ। होइन, यहाँ कतै बनमारो हुनुपर्ने, ऊ त्यहाँ रहेछ बनमारो।
बहुसंख्यक आधुनिक औषधिहरू स्थानीय जडीबुटी र प्राकृतिक सम्पदाबाट विकसित भएका छन्। आयुर्वेद, सिद्धि, युनानी चिकित्सा प्रणालीहरूमा रैथानिक ज्ञानको महत्व देखिन्छ। स्वास्थ्य र प्राकृतिक उपचारमा मद्दत गर्दछ।
ओहो, के गर्दै हो?
गोठालो।
आउहोस् के हो बिरा, मेरो जिन्दगी गोठालोले जाने भयो, तिम्रो त कहाँ जाने भयो सानले। रैथाने ज्ञानमा पर्ने उदाहरणहरू अझै वास्तुकला र निर्माण कला, ढुङ्गा, काठ, माटो प्रयोग गरेर बनाइएको परम्परागत घर, मठ, मन्दिर, चौतारा र अन्य विभिन्न निर्माण कलाहरू पर्दछन्।
नेपालको रैथाने ज्ञान केवल ऐतिहासिक सम्पदा मात्र होइन, यो दिगो विकासको आधार पनि हो।
यस्ता ज्ञान र सिपहरूले वातावरणीय सन्तुलन कायम राख्न, समुदायको आत्मनिर्भरता बढाउन र सांस्कृतिक पहिचान जोगाउन ठूलो योगदान पुर्याएका छन्।
तर आधुनिकीकरण र प्रविधिको प्रभावले रैथाने ज्ञान लोप हुन अवस्थामा पुगेको छ। त्यसैले यसको संरक्षण, अभिलेखीकरण र प्रवर्धन आवश्यक छ।